ठूलो षड्यन्त्र गरेर राष्ट्रिय सभाको आजको बैठक स्थगित गरिएको छ। ठूलो रकम बैना बुझेको भनिएको आर्थिक विधेयकको एउटा प्रावधान पारित नहुने देखेपछि प्रचण्ड सरकारले बैठक रोकेको हो। बैठक रोक्नका लागि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल स्वयं प्रयोग हुनुभएको छ। दाहालले म बैठकको अध्यक्षता नै गर्दिन, त्यसैले बैठक स्थगित हुन्छ भनेर अडान लिनुभएको थियो। आर्थिक विधेयकमा रहेको एउटा प्रावधानमा राष्ट्रिय सभामा एमालेकी सांसद भगवती न्यौपानेले संशोधन राख्नु भएको थियो। सो संशोधन कंग्रेस र एमाले मिलेर परिवर्तन गर्न लागेका थिए। यही कारण अर्थमन्त्री र अध्यक्ष दाहालले बैठक रोक्नु भएको हो। अध्यक्ष दाहालले अब राष्ट्रिय सभाको बैठक आइतबार बस्ने घोषणा गर्नुभएको छ। आइतबारसम्ममा सो विधेयक राष्ट्रिय सभाबाट स्वत प्रतिनिधि सभामा फर्कनेछ। आर्थिक विधेयकमा आयकर ऐन 2058 को दफा 57मा प्रतिबन्धात्मक वाक्यांश थपेर ठूलो रकमको चलखेल गर्ने प्रयास भएको कंग्रेस एमालेको आरोप छ। प्रचण्डको सरकार गिर्ने निश्चित भए पनि सो प्रावधान राखे बापत अर्थमन्त्री तथा प्रधानमन्त्रीले कमिसनको बैना बुझेको कंग्रेस एमालेका सांसदहरूको आरोप रहेको छ। प्रचण्ड सरकार र राष्ट्रिय सभाका अध्यक्षको मिलोमतोमा राष्ट्रिय सभाको अस्तित्व र गरिमा नै ध्वस्त पार्ने कार्य भएको आरोप लागेको छ। बैठक स्थगित गर्ने निर्णयपछि सांसद भगवती न्यौपानेले सनराइज खबरसँग भन्नुभयो, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष र अर्थमन्त्रीले अत्यन्त गैर जिम्मेवार काम गर्नुभयो। प्रचण्डजीले जादु र उथलपुथल गर्ने भन्नुहुन्थ्यो। उहाँको हदैसम्मको घटिया र जादु आज राष्ट्रिय सभामा देखियो। यो खेदजनक छ।